हामी सबैजना कोही सुदूरपश्चिमबाट, कोही कर्णालीबाट, एक नम्बर प्रदेशबाट, बागलुङबाट, हैन, विभिन्न जिल्लाबाट हामी किन यसरी साधनामा सहभागी भएको, किन ज्ञान हस्तान्तरणमा सहभागी भएको? यसको पछाडि के छ साथीहरू? आवाज आएन। के छ? अर्थ छ, कारण छ। अब त्यो अर्थ भयो भने अब ऊर्जा आउने हो क्या, उत्साह आउने हो, केही गरौँ भन्ने लाग्ने हो। आज मानवसेवा आश्रम यो उचाइमा मैले गर्दा आइपुगेको हो भन्ने कतिजनालाई लाग्छ? मलाई त लाग्दैन है साथी। मैले गरेर आश्रम यो उचाइमा आएको होइन। हामी त निमित्त मात्रै हो, गर्ने र गराउने कहाँ छन्? सबैले देखाएर भन्नु पर्यो, यसरी देखाएर भन्नु पर्यो। परमात्मा, ईश्वर, गड, अल्लाह जे भन्नुहोस्। अब यो भाव हामीमा रहिरहन सक्यो भने अब यसले हामीमा अहंकारको कवच भयो। अहंकार कहिले आउन पाउँदैन।
सबैलाई वितरण शैली जो हामीलाई प्राप्त छ, प्राप्त चिजहरूबाट हामीले सेवामा लगाउने पद्धति यो भजनबाट हामी सिक्न सक्छौँ। सुरजले के बाँडिरहेको छ? रोशनी बाँडिरहेको छ। चन्द्रमाले शीतलता बाँडिरहेको छ। बादलले पानी बाँडिरहेको छ। सरोवरले नि पानी बाँडिरहेको छ। तरवारले फल, तरवार भनेको बोट वृक्षहरू, तरवारले फल बाँडिरहेको छ। हरेकले बाँडिरहेको छ। त हामीले के बाँड्न सकेको छौँ त? सेवा नै हो। हाम्रो सबभन्दा उत्कृष्ट दिने चिज भनेको के हो? सेवा। त्यसकारण सेवाभन्दा ठुलो संसारमा ठुलो सम्पत्ति सायद नहोला।
यदि तपाईँको चाहना छुट्टै छ, अब एक वर्षपछि बिहे गरेर जाने चाहना छ, छोराछोरी पारा लैबरी लै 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 भन्ने चाहना छ, अनि यता फेरि अर्को चाहना छ भने कुरो मिल्दैन। याद गर्नुहोस् है, कुरो क्लियर हुनु। भेरी फ्रेङ्कली बोलेको मैले यो कुरा, किनकि म तपाईँलाई इल्युजनमा राख्न चाहन्न। तपाईँ तर अघि आफ्नो जीवन सोच्नुभयो नि, अघि निताले भन्दै हुनुहुन्थ्यो मेरो जीवन संयोग होइन, अरूका लागि आवश्यकता बनोस्। कस्तो जीवन चाहनुहुन्छ क्या तपाईँले, त्यही अनुसारको लगानी गर्नुपर्छ।
गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क। गहिराइमा आउँछन् धेरै उकाली ओह्राली, एक नास पाइला चाल्दै जाऊ। आउँछन् धेरै उकाली ओह्राली, एक नास पाइला चाल्दै जाऊ। लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन। आत्तिएको मनलाई सम्हाल्दै जाऊ, आत्तिएको मनलाई सम्हाल्दै जाऊ।
मानव सेवा।
जय मानव सेवा।
सबैभन्दा मलाई चाहिँ वाउ लागेको मोमेन्ट चाहिँ सबैजनासँग भेट्न पाइएको छ, त्यो पनि एकदमै वाउ लागिरहेको छ। अनि जुन हामीले सरले गराउनु भयो बिएके रुममा भिजुअलाइजेसन, अडिटरी र क्यानेस्थेटिक, त्यो जुन हामीले प्र्याक्टिकल गऱ्यौँ त्यो पनि एकदमै वाउ लागेको छ। अनि त्यो गर्दै अनि त्यो हामीले पहिला पनि सुनिसकेको स्टोरीहरू फेरि रिभाइज हुँदाखेरि एकदमै वाउ लागेको छ।
मलाई वाउ लागेको मोमेन्ट चाहिँ शाश्वतको डेडिकेसन एउटा। शाश्वत चाहिँ सुरुमा गोर्खाबाट हेटौँडा आउँदै गर्दा कृष्ण भाइसँग सुत्दै गर्दा बिहान उठाउनको लागि गाह्रो हुन्थ्यो, कृष्णले उठाउने, अनि त्यसपछि उठाइसकेपछि फेरि ऊ निदाउने, अनि सरले पनि कहिलेकाहीँ आफै गएर चेक गर्ने ल्याउने गर्नुहुन्थ्यो। तर योपालि म विराटनगरबाट फर्केर आएपछि उसैले सबैलाई उठाउने सेवा गर्दो रहेछ कि। अनि त्यसपछि अहिले यहाँ पनि ट्याक्कै म उठ्दै गर्दा दाइ मलाई सँगै उठाउँदै भनेको मभन्दा पहिले ऊ अगाडि उठेर रेडी भएर बसेको थियो कि।
त्यो बिच र यो बिचमा भाइ बहिनीहरूको एक्साइटमेन्ट, यो गर्नुपर्छ भनेको जिम्मेवारी, समयको महत्त्व यति धेरै बुझ्नु भएको छ। यो टिमलाई देखेर एकदम आफूलाई नै एकदम आनन्द लागिरहेको छ कि साँच्चै नै अब जुन भवन बनिरहेको छ, भवनको जगहरू यहाँ नै हो जस्तो लागिरहेको छ। अबको दिनमा हामीलाई सेवा गर्न अझ धेरै यहाँहरूले गर्दाखेरि अझ धेरै सहज हुन्छ। हामी त गर्छौँ गर्छौँ, अझै हामीलाई चाहिँ के भन्छ अझै सचेत गराउने काम गर्नुहुन्छ कि भन्ने जस्तो लागिरहेको छ।
हामीलाई हाम्रो लुचेश्वरी दिदीले गराउनु भएको थियो नि, टिममा खेल खेलाउनु भएको थियो नि, एक्लै हुँदाखेरि हामी स्वतन्त्र हुन्छौँ, यता पनि जान्छौँ यता पनि जान्छौँ, जे पनि गर्न सकिन्छ। टिममा हुँदाखेरि हामीलाई कसरी उ गरे हुन्छ, त्यसमा हामीलाई त्यो गर्नको लागि कति गाह्रो भएको थियो। अनि त्यो चाहिँ हामीलाई सरले त्यो ग्रुपमा चाहिँ यसरी मिलाएर टिममा चाहिँ यसरी हामीलाई त्यो प्रेरणा प्रदान गरिरहेर अगाडि मसँगै अगाडि बढ भनेर भनिरहनु भएको छ नि, त्यो चाहिँ मलाई एकदमै वाउ मोमेन्ट लाग्यो त्यो सम्झिँदै गर्दा।
आज मेरो वाउ भनेको चाहिँ मलाई म पहिला मैले निताले भन्नुभएको जस्तै मैले पहिलोचोटि ज्ञान मतलब पहिला ज्ञान हस्तान्तरण दिँदाखेरि चाहिँ म एकदम हरेक कुरामा रोइरहेको थिएँ कि मलाई त्यो एकदमै याद आइरहेको थियो। एकदम थोरै थोरै कुराले पनि मलाई हार्ट टच हुन्थ्यो, मलाई एकदम रुन आउँथ्यो। अहिले चाहिँ मलाई कस्तो भनेदेखि त्यसलाई भिजुअलाइज गरेर त्यसलाई बिएकेमा लगेर ढालेर चाहिँ त्यो आफूले लिँदाखेरि चाहिँ एकदमै वाउ मुभमेन्ट लागेको छ।
म पनि 4 वर्ष अगाडि जसरी ज्ञान हस्तान्तरणमा बसेको थिएँ त्यस्तै उत्साह, त्यस्तै ऊर्जा लिएर हजुरहरूको ऊर्जा उत्साह देखेर नै त्यो नै वन्डरफुल मोमेन्ट जस्तो लाग्यो मलाई चाहिँ। हजुरको उत्साह, हिजो त्यत्रो ट्राभलिङ गरेर आउनुभयो त्यही पनि केही थकान महसुस नगरिकन हजुरहरूको त्यो उत्साह हुन्छ नि, त्यो नै मेरो लागि एकदम वन्डरफुल रह्यो।
के भने सरले हिजो बेलुका भन्नुभएको थियो 4 बजे कोही 4 बजीभन्दा माथि कोही माथि आउनु भएन भने गेट बन्द हुन्छ भन्नुभएको थियो। अनि म जाने बित्तिकै सर 9 बजे सुतेँ, मजाले सुतेँ। अनि माइन्डले कस्तो कस्तो सेट गरेछ भने 2 घन्टा पहिले उठाइदियो कि मलाई, 2 बजी नै उठाइदियो। अनि 2 बजी उठाइदियो, उठेपछि फेरि सुतेपछि झन् के अरे सुतेरै होला भनेर उठ्यो, सुतिनँ म। 2 घन्टा कुरी म कहिले यता नजर कहिले उता नजर। जब 4 बज्यो अनि अब अनि हाम्रो मनोज दाईहरू आउनुभयो, मान्छे उठ्यो भनेर चाहिँ तल देखेँ। अनि तल 3:45 बजी सर दाईहरूमा आएँ, यो राम्रो, यो मलाई एकदम यो पोइन्टमा लागेको। म आश्रम आउँदाखेरि काम गर्न आएको मान्छे अहिले मलाई यस्तो लाग्यो म काम गर्न होइन, म सेवा गर्न आएको जस्तो लाग्छ।